होइन, त्यतिकै
हेलो एकछिनमा हो नि।
कस्तो भिरालो भयो क्या यार।
हेलो नमस्ते, म रोशन राणा। आज हामी यता यसो टोलतिरै खोलाको छेउमा बसेर एउटा सानसानो गेट टुगेदर गरेर आएको हो।
ठुलो गिलास हो यो उनीहरूलाई।
त्यो स्पेसल केही होइन, आज शुक्रबार फ्राइडे पनि हो। अनि टोलकै दाजुभाइ हामी साथीभाइ जम्मा भएर एउटा सानसानो ड्राई पिकनिक गरौँ न भनेर पोर्क लिएर आएर त्यसलाई पकाएर खाने विचार गरेको हामीले।
अझ छैन, माफ गरे। यो सुट छ
यसैले धोइदिँदा हुन्छ यही पानीले।
बोकेर हिँड्छ एउटा न
बोसो रहन्छ अरे,
यो त हाल क्या विनोद, अलिकति हाल यार।
त्यहाँ हान्दा पानी निकाल्दा अलिक बाहिर धोयो भने थियो कि त्यहाँ त खाने हो नि त पानी
तेल कति नहालेको?
हालेको
होइन, हाल त हालेकै म हाल क्या आउँदै विनोद यार, एउटा न बोसेर हिँड्छ यार।
हाम्रो ब्रो यहाँ प्याज काट्दैछन् है फेरि।
झिकिन्छ क्या, आत्तिनु पर्दैन। मासु भाँडा आउँदैन अब।
हामी एकैछिन मात्रै सुटेपछि त अझ हाल्थ्यो कि भने एकैछिन 2 मिनट मात्र हो क्या,
आज झन् बोसो काम
बोसो कम तेल हाल्नुहोस् त नि पहिला।
बसेर हिँड्छ त नि।
हालेको बोसो त होइन चाहिने रहेछ, अलिअलि भोलि लाउँछ के हुन्न।
ए हो, ल मिठो कलर देखियो है त मासुको। अब अझ लाग्छ यो आधी घन्टाबाट लाग्दैन पाक्न लाग्छ।
लाग्छ
खुर्सानी यति हालिदियो हुन्छ बिना
हुन्छ के खान्छ।
होइन।
हाम्रो अब पाक्दैछ, अब एकछिनपछि अझ लाग्छ होला आधी घन्टा रेडी हुनुलाई। दाइहरू नै आउनु भयो होइन, राजकुमार दाई बारुण दाईहरू पनि आउँदै हुनुहुन्छ। आइसकेपछि अब पाकिसकेपछि हजुरलाई देखाउँला। अहिले हाम्रो यहाँ विनोद भाइले भुट्दैछन्, मजाले भुट्दैछन् उनले।
गान्ने परो भन्ने यही हो है, गान्ने परा पिकनिक यही हो
सधैँ यहीँ खोलिआएर खान्छन् माछाहरू होला।
भन्दैन, गान्ने परा पिकनिक यही हो कि कराई भन्ने।
उता दाउरा नहाल भने उता दाउरा हाल्छ
त्यसै रिसानी सानी फेरि यता हेर त,
यहाँ आगे बोले होइन, यता उता दाउरा बाहिर गयो हेर्नु।
यस्तै कोक फ्यान्टा ल्याइदियो भने रिसान।
होइन, जङ्गीले त्यहाँ खोल्यो।
छिटो पकाउनु पऱ्यो विनोद सर, भोक लागिसक्यो यहाँ।
पाक्यो अब घोट्या घोट्या डरेर फेरि अनि अहिले फेरि भाँडा डढेर होइन
घोटे घोटे गरिदिने।
पुरानी बनाइदिने
एकातिर पाक्यो अर्कोतिर पाक्दैन डढेर।
ए को यस्तो आजसी ए गो टोपी लगाएर।
झ्याप झ्याप
ल
होइन, हाम्रो कडाइ कि
ल हाम्रो फेरि यहाँ रविन ब्रोले पनि खिच्दैछन् भ्लग।
कराई कराई गान्ने परा कराई
कराई कराई ल ब्रो, ल ल ल दामी ल।
ब्रो ओके ओके ओके। ल बुढाउ हेर यिनको भुँडी लगाएको प्याट्ट
कराई कडा
गान्ने होइन छैन।
आएको
बङ्गुरको मासु खाएको खाइछ अनि लाग्दैन।
पोर्क बढी खाइयो के होइन?
काँचो मासु साट्यो भने बङ्गुर मासु आयो।
खेता कुदेको भन्नुहुन्थ्यो कि महिलाले खेता कुदेको भन्नुहुन्थ्यो अरे, हो त।
दामी ल। हाम्रो कुक चाहिँ विनोद ल होइन,
खेता कुदेको भन्नु खेता
ल हाम्रो यहाँ पाक्दैछ, अझै पाक्दैछ, पाकिसकेको छैन।
अर्ग्यानिक कुकिङ हो क्या यो चाहिँ होइन।
प्योर अर्ग्यानिक।
अलि ढिलो ढिलो भयो जस्तो लाग्यो अरे विनोद सर, भोक लागिसक्यो, पाक्दैछ।
के बेर लाउँछ
यसो पाकिसकेपछि अनि यहाँ बङ्गुरो मासु र चिउरा, पोर्क भनौँ न, फेरि बङ्गुरो मासु भन्दा अलिक नराम्रो सुन्ने होला, पोर्क विथ चिउरा यसो खाएर बसौँ भनेको। शीतल छ यहाँ रुखमुनि, एकदम शीतलताले बस्यो, अब सर हावा चलिरहेको छ। अझ फ्राइडे, अब यसो साथीभाइ दाजुभाइहरू मिलेर गेट टुगेदर गरौँ भनेर हो, त्यस्तो स्पेसल त केही होइन हाम्रो।
होइन यहाँ उसँग विनोद छैन भनेर उसकोमा के अरे अप्सराकोमा के
को हाम्रो राजकुमार दाइ
भयो
त्यो गोर्खा स्टोर घरै छ नि दाइ।
गोर्खा स्टोर चाहियो दाइलाई फेरि।
सानो आयो भएर छोडिदिएको पाकिसक्यो, अलि भएर पाक्यो
विनोदले पठाएको दाइ गएपछि अब घरमा विनोदले पठाएको गोर्खा स्टोरमा सिगर आयो।
ए
जाम। को हो फेरि सिगरा सानी?
त्यसो त नहुन्थ्यो।
फेरि सिगरा सानी को हो? रोशन दाजुलाई पारिदिने हामीले
केटाहरूले के के अब के के खान्छन् भन्ने कुरो यही भिडियोबाट थाहा हुन्छ यहाँ।
सिगरा
अब यो त अब स्योर हो नि।
यो
म त फ्यान्टा खाएर बसेको छु के अरे
बुढा चिल भएर यहाँ फ्रेस मोडमा माछा हेर्दैछन्। ए बुढा हेर्नु यहाँ ढिलो आएर अब काम गरेर देखाउनु लाग्यो यिनले खाने बेला आएर।
लानु त भयो यहाँ।
काँक्रा काट्ने तरिका सही लाग्यो।
ल बुढाले फेरि माछाको एकदम इन्ट्रेस्ट गरिरहेछन्,
मलाई माछा फ्रेस माछा पाएँ भने भर्खर किनेर पकाएर खाइदिनु।
भर्खर किन्ने भन्ने कुरा छ। यहाँ हाम्रो साथीहरूले माछा मार्दै हुनुहुन्छ, ठ्याक्कै अब मान्छेहरू त चिनिएन, तर माछा चाहिँ उहाँले बेच्नुभयो भने यहीँ ल्याएर पकाएर खाने कुरा हो हाम्रो। टक्क यहीँ
झिकेर हाल्न भने साह्रो हुन्छ।
अब
ल यो अलि छिटो गर्नु पनि भयो, लास्टै भोक लाग्छ नि भयो मलाई त।
ग्रेभी पानी हाल्ने हो त अलिक मासु निकालेर अनि
अन्त
यो नहाल, त्यो धेरै नहाल।
पाक्दैछ, अलमोस्ट रेडी हुन लागिसक्यो है।
दामी भयो है, आमामा सही भयो त।
मिठो होला जस्तो भन्छ माछा त यार। ल उहाँहरू चाहिँ खोलामा जाल हान्दै हुनुहुन्छ, जाल हान्नुहुन्छ कि तिहारी थाप्दै हुनुहुन्छ माछा।
पानी हाल्ने कि अब निकालेर चलाउँदा काका त्यो उस छोड के
खोलामा उहाँहरूले तिहारी थाप्दै हुनुहुन्छ माछाको लागि। हामी चाहिँ थोरै माथि यहाँ एउटा ढिस्कोमा बसेर हामी अमरदीपको साथीहरू चाहिँ यहाँ चाहिँ सानो गेट टुगेदर गर्दैछौँ।
खेलाउनु थियो कि अनि ए ओ दाइ खेलाउँथ्यो
रमाइलो हुँदैछ, मासु पनि पाक्दैछ। लगभग लगभग हामी सबै यहाँ आइसक्यौँ। एकजना हाम्रो राजकुमार दाई आउँदै हुनुहुन्छ, अब उहाँको पर्खाइमा हामी। उहाँ आउने बित्तिकै हाम्रो टक्क सुरु भइहाल्छ, खानपिन सुरु भइहाल्छ।
उयो त नि
हो
पखाल त काका यसलाई चलाउनु ल।
खै तुइनेहरूको त अब
चिप्ले अरे कि चिप्ले अरे
यो दाजु, यो म यो
एक ग्लास
ओहो ल यिनले फेरि कालो मैले आयो फेरि।
होइन यो म यो
ऊ हाम्रो झलक दाई पनि आउनुभयो। ल अब झलक दाईलाई स्वागत गर्नु पऱ्यो, यी बुढालाई स्वागत गर्नुपर्ने भयो।
दाइ welcome छ ल दाइलाई। दाइ धन्दाले मासु सिद्धिएको दाइ यहाँ ढिलो आएर।
ल
बाघको मुख
राखिदिएमा हामीले
ल नसिद्धिनु रातै बाक्को मुख होइन दाइ।
सिद्धियो रातै नसिद्धिने रातै होइन।
ओके
यहाँ चाहिँ पहिले खान्छु एक मुख।
त्यो एक मुख नखानु, लौ नि खानु
ए मासु पाएको रहेछ। मन मन रिस उठ्दै गएको थिएँ, यसका विनोद कहानी नै माथि नै अनि अप्सरा कहाँ पुग्यो?
ल अब हामी सबै लगभग सबै जम्मा भइसक्यो। अब मासु पाक्दैछ। अब हजुरलाई चाहिँ एकचोटि पाकिसकिसकेपछि
खानु न।
दाइ welcome छ ल दाइलाई।
देखाउँला है। अहिले चाहिँ हामी यसो यहाँ छलफल गर्दैछौँ, अब कुराकानी हुँदैछ
भर्खर आउनुभयो।
यसकै फेरि खलकै भेटेँ आज।
हाम्रो। कसको?
यसकै आमा बाहेक सबैलाई भेटेँ।
किन
छोरोले स्कुटर लिएर बाह्र यता लाँदै थियो विरोध घरतिर तल।
मै खानु न, मै खानु न।
फेरि पखानमा यो खान्छु पहिला
चिसो मैया राख्ने?
बुढी अनि बिमला को को उताबाट तल आउँदो रहेछ डाँडो थोके आमपाटी। कहाँ भन्ने बाह्रलाई बेर्दैन भन्ने।
आइ ल अब यहाँ भाइले
दाइ बस्न आएको
मलाई शङ्का लागेको थियो कि पाकेको छैन भनेर त।
प्लेट पखाल्दैछन्। ल यो यसो खाइदिउँ त, अलिक चाख्दिउँ। ल ल यसो हालिदेऊ त, चाखौँ।
ल हाल बिना थापा।
अनि अघि नै ल्याएको सिधै
हेर्दै मिठो जस्तो भएछ।
ओ दामी दामी
फेरि मासु चाहिँ यसले स्पेसल पकाउँछ क्या हामी विनोदले फेरि। आमामा हेर्दै यस्तो मिठो
म त यति खाने हो क्या।
मिठो भएको छ।
पोर्क हो यो, एकदम मिठो लाग्छ।
ए प्याज भेटाउँदैन म दाइले एक ग्लास खानुहुन्छ।
अझ हाल, अझ हाल। ल भयो भयो, ल ल ल ल यो चाहिँ हेर्दै मिठो लाग्छ भयो यार।
अलिक हाल त ल ल अब रस हाल।
ल थाम्बे
ल राजकुमार दाइ, ल चाख्नु दाइ, दाइ चाख्नु चाख्नु।
थापे ल ल ल ल यहाँ
खुर्पी छ यार।
मुख हाल्नु, खोल्टिहाल्नु खोल्टिहाल्नु।
ल सबैजना यहाँ ल।
छुर्पी हालेर आइसक्यो त।
विनोद थापाको टेस्ट ऊ हालेको छैन धनियाँ।
ल होइन, ल चाखौँ चाखौँ। तपाईँले यसको रिभ्यू गर्नु दाइ।
आउनु फेरि अब मैले ल ठिक छ है ल
ल ल ल
बाबु दाइ
मैले छालाबाट सुरु गरेँ।
कप्प, हस् कप्प खाएर
हुन्छ हुन्छ।
भएर आएको बाह्र अब।
फुट्ला त्यो
कस्तो छ दाइ?
कस्तो भन्छ दाइ?
Good good good.
Good.
पानी कागज सहित पानीमा के
ब्रो यसो तिमी चाख त, ल चाख चाख।
राजकुमार दाइ चाख्नु ल।
पानी हाल्छ। बेला बेला यस्तो आज खुसी लाग्यो यार।
सही छ होइन? ओ ल गुड फ्राइडे नै हो।
आज गुड फ्राइडे नै हो।
अब दाइकोले टक्क फेरि त्यहाँ अब गुड फ्राइडे यस्तो छ स्थिति।
ए काकाले यहाँ डाँडो तिम्रो हाम्रो बिहे र गोर्खा स्ट्रङ।
रमाइलो हो, हामी त्यस्तो। ल बेला मौकामा अब सधैँ यसो अल्कोहल जस्तो कुराहरू सधैँ लिनु हुँदैन।
कसको एक ग्लास कसको तिम्रो ग्लास
यसो बेला मौकामा साथीभाइ जम्मा भएको बेलामा एउटा गेट टुगेदरको हिसाबले हो।
थोर छ होला यार,
हामी पनि सधैँ खाइराख्ने मान्छे होइन। 2 हप्ता 3 हप्तामा एकचोटि चाहिँ साथीभाइ मिलेर जम्मा भएर कुराकानी गर्ने, भेटघाट गर्ने, रमाइलो गर्ने गर्छौँ।
पाक्यो है।
त्यो क्रममा आज चाहिँ हामी यहीँ आफ्नै काली खोलाको वरपरै आएर बसियो।
यसमा राख्नु तपाईँले।
अब लगभग लगभग खानेकुरा रेडी नै भइसक्यो। अब साथीभाइले चाहिँ चाखे पनि मिठो भयो भन्दैछन्। अब म पनि चाख्छु एकछिनपछि, अनि हजुरलाई म पनि रिभ्यू दिउँला।
दाइ thank you दाइ।
म पनि चाख्दैछु है।
मासु त हुन्छ दाइ पहिला।
मिर्च है। आमामा
यसले चाहिँ मासु चाहिँ खत्रै बनाउँछ विनोदले क्या,
हो राम्रो भएछ, गान्ने परा।
विनोद
हालिदिनु नि अब
मिठो बनायो ल।
मलाई चाहिँ झन् लास्ट मनपर्छ तिम्रो दाइ।
धेरै धेरै धन्यवाद विनोद सरलाई,
ल ए मासु पनि मिठो भएछ ल।
मिठो बनायो।
मैले खाएँ है कुक्क एकदम
ल हाम्रो अब इन्डिङ हो।
घटायो नि त मलाई बिल चाहिएन, 13% नजर
अब यहाँ मासु मजाले पाकिसकेको छ, भाइले हाल्दैछन्।
त्यो हो मिल्छ।
अब चिउरा हाल्नु,
10%, 13%,
चुरा हाल, चुरा चुरा
चिउरा
15% हुन्छ त्यो डिस्काउन्ट चाहिँ।
छ।
ओ त्यसमा हालिदेऊ, त्यसमा हाल त।
तर चम्चा निकाल्दा त्यहाँबाट तिनजना
हाल्नु। चम्चा
ए चम्चा छ भर्खर, म यहाँ यसो भिडियो बनाउँदैछु।
अहिले बरु त्यो रोशन चौरमा मजाले गोलो भएर बसेको हानौँ ल हरियो।
सब खाना नि बाँधिदिने
यो त यो एकहोरो भयो।
एउटाले पर्स भने रुममा छोडेको छु भनिदिने कोहीले
आम कस्तो दामी देख्यो यार, यो त एकचोटि त निस्किएर हाल्नु पऱ्यो यार।
ल अब हाम्रो यो ब्लग अब इन्डिङ भइसक्यो।
यहाँ खिच न यहाँ।
अब यहाँ हाम्रो लगभग सबै कुरो पाकिसक्यो। अब हामी यहाँ खानेमा छौँ।
खाने अब खाने
अब यो चिउरा टक्क यो पोर्क फ्राई अनि विथ अनि मोही र अनि हाम्रो कानकाज दाइको रेड बुल।
विनोद थापा यो मेरो चाहिँ यो है सुनिल थापाको
हामी त फेरि अलिक खाइन्न, हामी त मही खाइन्छ,
विनोद तिमीले एकदम सफा
जुस।
जुस विथ जुस हो हामी।
दुईटा हो है मासु यहाँ रेड बुल।
अब हाम्रो यो आजको छोटो ब्लग हो, यो समाप्त गर्छु म।
मसला नुन क्या मिलेको क्या, धनियाँ झन् बबाल।
हाम्रो यो ड्राई पिकनिक थियो। अब हामी एकछिन यहाँ खान्छौँ, गफसफ गर्छौँ।
मिल्नुपर्छ
आजलाई यति नै भयो। हस् त, नमस्ते।
अलिक अझै कम मिल्नुपर्छ।